यहाँ कति घन्टा काम गर्छौ? कति घन्टा काम गर्छौ यहाँनिर?
आधा रात।
आधा रातसम्म काम गर्छौ? कति वर्ष पुग्यौ?
थाहा नै छ।
कसले पठाइदिन्छ घरमा पैसा तिम्रो?
7-8 हजार।
ठेकेदारले पैसा पठाइदिन्छ? तिमीलाई कसले फकाएर ल्याएको हो यहाँनिर? हो, कसरी आइपुग्यौ त तिमी?
क्या थाहा नै छ।
थाहै छैन, थाहै छैन। यहीँ काम गर्ने कि पढ्ने अब? पढ्नु मन छ? पढ्नु मन छ है। महिनामा पैसाको तलब कति दिनुहुन्छ?
8,000।
8000। तपाईँको हातमा आउँछ? हातैमा दिनुहुन्छ? खै कहाँ राख्नु भएको छ पैसा?
घर पर।
कसलाई पठाइदिनुहुन्छ घरमा?
बहिनी।
घरमा थाहा छ? घरमा भनेर आएको कि नभनी आएको? घरमा भनेर आएको कि नभनी आएको? भागेर आएको?
नै।
घरमा भनेको? तिम्रो मम्मीको नम्बर देऊ त मलाई।
नै छ मम्मी।
छैन मम्मी? बाबा छैन।
नै।
वर्ष पुग्यो।
अनि 16-17 यति भइसक्यो।
अनि यहाँनिर अनि तिम्रो साथीहरू घर जान चाहन्छ अरे, जानु दिँदैन अरे नि हो?
खोइ यता मेरो साथी छैन।
बालबालिका समाजको अत्यन्त संवेदनशील समूहमा पर्दछन्। उनीहरूलाई थप अझ विशेष संरक्षणको आवश्यकता पर्दछ। बालबालिकाले उचित स्याहार, संरक्षण, पालन पोषण, शिक्षा दीक्षा पाएको खण्डमा नै ती बालबालिका सक्षम नागरिक बन्छन्। तर तिनै कलिला बालबालिकामाथि हुने विभिन्न किसिमका दुर्व्यवहार, यातना, बाल शोषण, यौन शोषण, हत्या, अपहरण जस्ता कुकृत्यले मानव सभ्यतामा नै प्रश्नचिन्ह खडा गर्छ। नेपालको संविधान 2072मा बालबालिका सम्बन्धी व्यवस्थालाई हेर्ने हो भने नेपालको संवैधानिक इतिहासमा नै पहिलो पटक अघिल्लो अन्तरिम संविधानमा मौलिक हक अन्तर्गत राखिएको बालबालिकाको हक अधिकारलाई यस संविधानले अझ थप व्यवस्थित गरेको छ। संविधानको धारा 39 अन्तर्गत बालबालिकाको हक शीर्षकमा 10वटा उपधारामा बालबालिकाको विकास, संरक्षण, सहभागिता लगायतको हकको प्रत्याभूति गरिएको छ। धारा 39 बालबालिका हक अन्तर्गतको नम्बर 5 को बुँदामा भनिएको छ, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। दर्शकवृन्द, आज यहाँहरूमाझ हामीले एउटा भिडियो रिपोर्ट तयार गरेका छौँ जसमा 18 वर्ष मुनिका बालकहरूको श्रम शोषण भइरहेको छ। नेपालको संविधानले बालबालिका भनेको 18 वर्ष उमेर पूरा नगरेको व्यक्ति भनेर परिभाषित गरेको छ। हामीलाई एउटा सूचना प्राप्त भयो, 18 वर्ष नपुगेका 12 वर्षदेखि माथिका बालकहरूको श्रम शोषण भइरहेको छ। काठमाडौँको एक गलैँचा कारखानामा 8 देखि 10 जना उमेर नपुगेका बालकहरूले आधा रातसम्म काम गर्छन्। पेटभरि खान मिल्दैन, कुटपिट गर्ने, घर जान चाहनेलाई पनि बन्धक बनाएर राखिएको अवस्थाको जानकारी पाइसकेपछि सो घटना बुझ्नका लागि हामी उक्त गलैँचा कारखानामा प्रस्थान गर्यौं। हामी गइसकेपछि कतिपय बालकहरू तितर-बितर भइसकेका थिए। प्रश्न सोध्ने क्रममा ती बालकहरू निकै डराइरहेका देखिन्थे। साँचो कुरा बोल्दा कुटाइ खाइने डरले ती बालकहरूले झुट बोलेको प्रष्ट बुझिन्थ्यो। प्राय सबै बालकले एउटै जवाफ दिइरहेका थिए।
तिम्रो नाम के हो? के हो नाम?
जीवन।
जीवन। के गर्दैछौ यहाँनिर?
गले चाकर। गले।
गलैँचा। कहिलेदेखि काम गरेको?
हाँ?
कहिलेदेखि काम गरेको? काम गरेको कति भयो? के नडराई भन न, नडराई भन्नु के हुने? काम गरेको कति भयो यहाँ?
हाँ?
काम गरेको कति भयो?
10, 2 महिना। 2 महिना।
2 वर्ष। महिनामा कति दिन्छ तलब?
2 महिना।
2 महिना। कहाँबाट आएको?
एना।
कहाँदेखि? घर कहाँ हो?
बेरज।
हजुर, बाहिरट।
बेरज।
अनि कसले ल्यायो तपाईँलाई यहाँनिर?
सब त
कसले ल्याएको भन्नु त नराटे?
हौ।
हजुर।
मुसा हौ।
अनि घर जानु मन लाग्दैन? कति दिन्छ महिनामा?
कति तलब?
तलब कति दिन्छ?
8,000।
8000। अनि त्यहाँदेखि कहाँ बस्छौ?
हाँ?
कहाँ बस्छौ?
के?
बस्छौ कहाँनिर? यहाँ आऊ एकछिन, आऊ आऊ एकछिन बस। कहाँनिर बस्छौ? कहाँ बस्छौ भनेको?
नहीं।
यहाँ बस्दा कहाँ बस्छ? यहीँ बस्छौ?
हाँ।
पढ्नु मन लाग्दैन? घरमा थाहा छ? घरमा भनेर आएको कि नभनी आएको? घरमा भनेर आएको कि नभनी आएको? भागेर आएको?
नहीं।
घरमा भनेको? तिम्रो मम्मीको नम्बर देऊ त मलाई।
नहीं छ मम्मी।
छैन मम्मी? बाबा छैन?
नहीं। नहीं।
ओके। तिमी कति वर्ष पुग्यो? नडाँटी भन्ने केही हुँदैन के हुँदैन, तिमीहरूकै लागि हो।
16-18, 17-18 चल रहा है।
17-18। कहाँ हो घर?
सप्तरी।
कहिले आएको यहाँनिर? आएको कति भयो भन त?
की बोले हम नहीं समझे छै भाषा।
हजुर, कति भयो आएको भन्नु त?
कुरो बुझ्दैन भनेको। कति दिन भने कति दिन?
कति कितना दिन हुआ यहाँ नेपाल आया, यहाँनिर काम करने लगा कितना दिन हुआ?
6-7 महीना, एक साल ऐसे हो।
6-7 महीना?
एक वर्ष भयो भने।
6-7 महीना, एक वर्ष। महीने में तलब कितना देता है?
8,000 हो।
8,000 देता है। और काम दिन में कति घंटा करता है तुम लोग?
10 घन्टा हो।
10 घंटा। अनि कहाँ रहते हो?
काठमाडौँमा।
सोना खाना कहाँनिर, कहाँ होता है?
खाना उता उता हो।
यहीं पर। अनि तुमको पढ़ने को मन नहीं लगता? हाँ, पढ़ना चाहते हो और नहीं? हाँ, नहीं।
नहीं नहीं
घर में कौन है?
नहीं है।
घर में तुम्हारे घर में कौन है? सप्तरी।
सप्तरी।
हाँ, तुम्हारे घर में कौन कौन रहते हैं?
मैं
हाँ,
खैर मम्मी पापा।
मम्मी पापा।
तुमको मम्मी पापा को, तुमको परिवार का इस घर में यहाँ तुम काम कर रहे हो, उसको पता है?
हो हो हो।
पता है? तुम्हारे मम्मी के नंबर है?
होइन, छैन।
हाँ, पापा का
पापाको छैन।
नाम के हो?
धर्मेन्द्र।
धर्मेन्द्र। घर कता?
तराई।
तराई। यहाँनिर आएको कति भयो?
अनि 1-2 वर्ष भइसक्यो।
1-2 वर्ष भइसक्यो।
अँ।
अनि यहाँ कसले ल्यायो तपाईँलाई?
म आफै आयो।
आफै आएको? कसले ल्यायो? नडाँटी भन त, कसले ल्यायो?
आफै आयो।
आफै आएको?
अँ।
बस्दा कहाँ बस्छौ?
यहीँ बस्छु।
तलब कति दिन्छ?
10,000 दिन्छ।
ढाँटेको त होइन नि?
होइन।
कति वर्ष पुग्यो?
अनि 16-17 यति भइसक्यो।
अनि यहाँनिर अनि तिम्रो साथीहरू घर जान चाहन्छ अरे, जानु दिँदैन अरे नि हो?
यता मेरो साथी छैन।
ठेकेदार।
ठेकेदारले घरमा भनेर ल्यायो कि नभनी ल्यायो? नडराउ है, नडराउ के नडराउ। घरमा भनेर ल्यायो कि नभनी ल्याएको? नभनी ल्याएको, भागेर आएको। कति वर्ष पुग्यौ?
थाहा नै छ।
घर जानु मन लाग्दैन? पढ्नु मन लाग्दैन? घर जानु पढ्नु मन लाग्छ कि लाग्दैन भन्नु त? भन, नडाँटी भन त, घर जानु मन लाग्छ कि लाग्दैन?
नहीं।
पढ्नु मन लाग्छ कि लाग्दैन? लाग्दैन। यहाँ कति घन्टा काम गर्छौ? कति घन्टा काम गर्छौ यहाँनिर?
आधा रात।
आधा रातसम्म काम गर्छौ? पिट्नु पनि हुन्छ यहाँनिर? पिट्नु पनि हुन्छ? नडाँटी भन्नु, पिट्नुहुन्छ हो?
नहीं।
पिट्नुहुन्छ है? हो?
नहीं।
खाना दिन्छ कि दिँदैन?
एक टाइम।
कति छ महिनाको तलब?
महीनाके 10-15 हजार।
10-15 हजार। के के गर्छौ 10-15 हजारले भन त?
गलैचा कटिंग कर।
ओ पैसा चाहिँ कहाँ? तिमी कति भयो यहाँ काम गरेको?
हैं?
काम गरेको यहाँ कति भयो? गलैँचा यो गर्न आएको कति भयो? कति भयो भन त? काम गर्न आएको कति भयो तिमी? कति कति महिना भयो कि वर्ष भयो?
थाहा नै छ।
होइन, कति समय भयो भन नि त। तिमी महिनाको 10-15 हजार कमाउँछौ होइन? महिना कति भयो भन त तिमी आएको यहाँनिर? त्यो पैसा चाहिँ कहाँ राख्छौ त? सेभ पनि गर्छौ, जम्मा गर्छौ होला, पैसा कहाँ राख्छौ भन त?
घर जाइ छै। घर जाइ छै।
घर जान्छ? पैसा जान्छ कि तिमी जान्छौ घर?
घर पैसा जाइ छै।
घर पैसा जान्छ? कसले पठाइदिन्छ त? घरमा कसले पठाइदिन्छ पैसा?
हैं?
कसले पठाइदिन्छ घरमा पैसा तिम्रो?
7-8 हजार।
ठेकेदारले पैसा पठाइदिन्छ? तिमीलाई कसले फकाएर ल्याएको हो यहाँनिर? हो हो, फकाएर ल्याएको हो तिमीलाई यहाँनिर?
हैं? नहीं।
हो? कसरी आइपुग्यौ त?
हैं?
कसरी आइपुग्यौ त तिमी?
क्या न थाहा नै छ।
थाहै छैन, थाहै छैन। यहीँ काम गर्ने कि पढ्ने अब? पढ्नु मन छ? पढ्नु मन छ है? तिमीहरू यहाँदेखि बाहिर निस्किनु पाउँछौ कि पाउँदैनौ? बाहिर निस्किनु पाउँछौ कि पाउँदैन?
पाउँदैन, पाउँदैन है, बाहिर निस्किनु पाउँदैन हो? किन उसले डराइरहेको छ कि? नडराइ भन न, केही हुँदैन। बाहिर निस्किनु मन लाग्छ लाग्दैन? बाहिर निस्किनु मन लाग्छ लाग्दैन?
मन लागै छ।
तर पाउँदैन होइन है। नडाँटी, आन्टीलाई नडाँटिकन जे जे मनमा छ त्यो त्यो कसैको डर नराखिकन भन्ने है। ओके, हुन्छ, डराएको छैन नि, कसैले केही गर्दैन, यो तिम्रो आन्टीले पनि केही गर्नुहुन्न है। हुन्छ। जीवन कुमार सदा कति वर्ष पुग्यो?
14।
14। घर कता?
सप्तरी।
सप्तरी। कति भयो यहाँ आएको?
काम गर्न।
यहाँ काम गर्न आएको कति महिना वर्ष कति भयो?
2 महिना।
2 महिना भयो। कसले ल्यायो तिमीलाई?
ठेकेदार।
ठेकेदारले। के भनेर ल्याउनु भयो ठेकेदारले?
काम
काम गर्नु जानुपर्छ भनेर ल्याउनु भयो। सप्तरीमा। अनि घरमा को को हुनुहुन्छ?
हाँ?
घरमा को को हुनुहुन्छ?
बहिन दुई गो छ।
मा अनि बहिनी दुईजना?
मा नै छ।
मा नै छे, बाबा नै छे। अनि बहिनीहरू कोसँग बस्छ अहिले? बहिनीहरू कोसँग बस्छ त घरमा सप्तरीमा?
अकेले।
अकेले। महिनामा पैसाको तलब कति दिनुहुन्छ?
8000।
8000। तपाईँको हातमा आउँछ? हातैमा दिनुहुन्छ? खै कहाँ राख्नु भएको छ पैसाहरू?
घर पठाइ।
कसलाई पठाइदिनुहुन्छ घरमा?
बहिनीमा।
बहिनीलाई? अनि बहिनीलाई कसले लगेर दिन्छ? बहिनीलाई कसले लगेर दिन्छ? तिमी भन्दा सानो रहेछ त।
28।
अन्त कसको हातमा पठाइदिन्छ बहिनी?
बहिनी।
अब महिनामा कितना तनख्वाह लेते हो?
8000।
8000। तुम्हारे घर पर कौन कौन रहते?
दुई बहिनी।
दुई बहिना, मा बाप नै छे। त्यो पैसा कहाँ छ त भने? त्यो पैसा के गर्छौ? घर। कसलाई पठाउने घरमा?
ठेकेदार।
ठेकेदारको हातमा।
बच्चाहरूलाई काम अराउँदा के के गर्नुपर्छ तपाईँलाई थाहा छ कि थाहा छैन?
हजुर।
बच्चाहरूलाई काम अराउनै नमिल्ने त होइन, तर काम अराउने पनि तिनीहरूको नियम हुन्छ, त्यो थाहा छ कि थाहा छैन तपाईँलाई?
छ त्यस्तो यो गरेर मान न अलिअलि जुन थाहा छ, अब यो बिहान
के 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 नियम थाहा छ भन्नुहोस् त?
हेलो
उठ्छन् आफ्नो काम।
तपाईँले यस्तो बच्चाहरू राख्नुभएको छ, तपाईँहरूको सूचना पेटिका सूचना टाँस्ने ठाउँ कहाँ छ?
हजुर, सुन्नुहोस् न, म एउटा मिडियाबाट हो होइन। अनि यहाँनिर चाहिँ एउटा गलैँचा कारखाना
छैन त्यस्तो राखेको।
बच्चाहरूलाई काम अराउने ठाउँमा सूचना राख्नुपर्छ।
रहेछ, यहाँनिर चाहिँ बच्चाहरूलाई चाहिँ यहाँनिर श्रम शोषण भइरहेको रहेछ होइन।
त्यहाँनिर कुन बच्चालाई कति काम गराउने, त्यो बच्चालाई काम गराउन के के चाहिन्छ, तिनीहरू चाहिने त्यो कुराहरू याद हुँदैन तपाईँहरूलाई?
तपाईँहरू अहिले आउन सक्नुहुन्छ यहाँनिर?
कसरी लाइसेन्स पाउनुभयो?
हुन्छ हुन्छ।
ठेकेदार को हुनुहुन्छ बच्चाहरू ल्याउने?
हेलो हजुर नमस्ते। हजुर सुन्नुहोस् न, यहाँनिर चाहिँ हामी एउटा यो गलैँचा कारखानामा छौँ होइन।
प्रहरीले सूचना जारी गरेको छ। यदि तपाईले कुनै बालबालिकामाथि हिंसा भएको देख्नु भएको छ वा तपाई स्वयं बालबालिका हुनुहुन्छ र तपाईलाई कसैले नराम्रो व्यवहार गरिरहेको छ भने सहयोगको लागि नेपाल प्रहरीको नम्बर 100 वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास केन्द्रको नम्बर 104 मा सम्पर्क गर्नुहोला। हामीले यसै सूचनाको आधारमा रहेर बालबालिका खोज तलास केन्द्र 104 मा सम्पर्क गर्यौं र यहाँको अवस्थाबारे जानकारी दियौं। तर बालबालिका खोज तलास केन्द्रले हाकिमलाई सोध्नुपर्ने कुरा गरिसकेपछि हामीले सम्बन्धित व्यक्तिसँग सिधै सम्पर्क गर्यौं। तर उहाँले बालबालिकालाई उद्धार गर्न लामो प्रक्रिया अपनाउनु पर्ने कारण देखाउँदै उपस्थित हुन नसक्ने कुरा बताउनुभयो। त्यसपछि हामीले त्यस कारखानाको सञ्चालक र बालकहरू ल्याउने ठेकेदारसँग कुरा गर्यौं। उनीहरूले बालकहरूको परिवार गरिब छन्, त्यही भएर काममा लगाए कारण बताए। तर स्पष्ट हुन जरुरी के छ भने गरिबीको फाइदा उठाएर बालबालिकाको यौन शोषण, श्रम शोषण, हत्या, हिंसाको घटनालाई नजरअन्दाज गर्न भने मिल्दैन। तलबको कुनै निश्चित छैन, आधा रातसम्म काम गरेका छन् अनि गरिबीको नाममाथि अबोध बालकहरूको श्रम शोषण भइरहेको छ। ती बालकहरूको पढ्ने खेल्ने अधिकार खुसिरहेको छ। ती बालकहरूलाई यो पनि थाहा छैन ठेकेदारले उसले कमाएको रकम कति घरमा दिन्छ या दिँदैन। आधा रातसम्म काम गर्दा ती बालकहरूलाई कति असर पुग्दो हो। कहिले मुक्ति पाउने ती बालकहरूले नरकको जीवनबाट? तपाई आफै एकछिन आँखा चिम्लेर सम्झनुहोस् त, कति भयावह लाग्नेछ। हाम्रो उद्देश्य भनेको कमसेकम गरिब नै भए पनि पैसाको नाममा श्रम शोषण नहोस् बालकहरूको। आफ्नै घरमा एक छाक खाएर पनि स्कुल जाने वातावरण होस् अनि खुला आकाशमा स्वतन्त्र चरा जस्तै बाँच्न सकोस्।
अन्तमा ठेकेदार र कारखाना सञ्चालकले गल्ती भयो भन्दै पैसाको व्यवस्था गरेर सबै बालकलाई घर पठाइदिने आश्वासन दिए।
नितु
कसलाई चाहिँ कारखाना सुरु गर्नुभयो कति भयो?
2 वर्ष जति।
2 वर्ष। 2 वर्ष। अनि बच्चाहरूले काम गरिरहेको रहेछ, कतिजना बच्चा छन् यहाँनिर?
यही हुन्, यति नै हुन्।
यहाँनिर त 14 वर्षभन्दा मुनिको पनि रहेछन्।
अब यिनीहरूको कति वर्ष जन्म भयो के त्यो त मलाई थाहा हुँदैन।
महिनामा कति दिनुहुन्छ तलब?
कामको अनुसारले हुन्छ। म यसको ठेकेदारले तलब दिने हो, ठेकेदार यिनीहरूले दिन्छन्।
कामको ठेकेदारले, ल ठेकेदार बस्नुहोस्, तपाईँ बस्नुहोस्। के भनेर ल्याउनुहुन्छ सप्तरीदेखि?
सप्तरी अब हाम्रो छिमेकै हुन्छ होइन, कुनै आमाको।
तपाईँले अनि उसको तलबहरू जति तपाईँले लानु हुँदो रहेछ त।
मैले कहाँ, म उसको घरमा पठाइदिन्छु नि त, उहाँबाट फोन गर्छ होइन, मलाई पैसा काम लाग्छ यस्तो यो खानाको लागि पैसा हुँदैन भने, कुनैको लागि पैसा बिरामी पऱ्यो भने पैसा छैन भने पठाइदिनु भनेर पठाइदिन्छु।
अब बच्चाहरूलाई यसरी काम गराउनु, बाल शोषण गराउनु भनेको गैर कानुनी काम हो है, तपाईँलाई थाहा छ कि छैन? यो यसरी बच्चाहरूलाई यसरी काम गराउँदाखेरि तपाईँहरूलाई कानुन लाग्छ भन्ने थाहा छ कि छैन?
अब जे भयो भयो होइन, अब म यिनीहरूले यसलाई भन्छु गाउँमा पठाइदिन्छु।
पक्का हो? पठाउनुहुन्छ? तपाईँ के गर्नुहुन्छ अब? तपाईँ रहेछ मुख्य मान्छे होइन, तपाईँलाई त झन् ठुलो सजाय हुन्छ, थाहा छ कि छैन?
लिएर
त्यो जुनलाई उमेर छैन भने काम गर्नेलाई उमेर छैन भने त्यसले पठाइदिन्छ होइन।
होइन, अब म यसलाई भन्छु यो पठाइदिन्छ।